शाहकी छोरी र सुकुम्बासीकी एक बच्चीबीच कम्पेयर गर्दै फोटो भिडियो दुरुपयोग गरेका हर्क साम्पाङको सांसद पद जानुपर्ने जिकिर, यसरी उठ्यो आवाज। के हर्क साम्पाङको सांसद पद नै जाला त? यसको पुरा जानकारी। रोल्पाको थबाङ जीप दुर्घटनामा एकै परिवारका 7 जना सहित 20 जनाको मृत्यु। बैतडीमा ट्र्याक्टर दुर्घटना, 7 जना घाइते। रोल्पा जीप दुर्घटनामा मृतकको संख्या 20 जनाकै शनाखत, परिवारको जिम्मा लगाइयो सब। जेनजी घाइतेहरूको विवरण सार्वजनिक, थप 22 जनाको नाम गृहमा पठाइयो। सुदन गुरुङमाथि लागेको आरोप छानबिन गरी सुदन गुरुङलाई नै गृहमन्त्रीमा फर्काउने बालेन्द्र शाहको तयारी। रवि र बालेन्द्र शाहसँग मिल्यो सल्लाह। डोजर अभियानलाई जेनजी मुभमेन्टले भन्यो अमानवीय र जनविरोधी प्रधानमन्त्री। पोखरा फेवातालमा पौडी खेल्ने क्रममा 10 वर्षीय बालकको डुबेर ज्यान गयो। सिन्धुपाल्चोकको रानीचुरीमा एक घण्टामा 55 मिलिमिटर वर्षा। कुन कुन ठाउँमा हुँदैछ त वर्षा? यसको पुरा जानकारी। 3.5 तलाभन्दा अल्गो घर बनाउन नपाइने पोखरामा कसरी बने 10 तलाभन्दा अलगा भवनहरू? महिला नेतृत्व सम्मेलन वैशाख 21 गते विराटनगरमा गर्ने तयारी। श्रम र श्रमिकको सम्मेलनमा मात्र समृद्धि सम्भव। सरकारलाई गगन थापाले भने नक्कली सुकुम्बासीलाई दण्ड देऊ तर धम्काएर डोजर नचलाऊ। सरकारले सुकुम्बासीमाथि युद्ध र अपराधीको व्यवहार गर्यो, गगन थापाको आरोप। आज बुद्ध जयन्तीको दिन विभिन्न ठाउँमा कार्यक्रम गरेर मनाइयो। लुम्बिनीको माटो समृद्धिको बाटो अभियान घोषणा। रोल्पामा जीप दुर्घटना, सबै मृतकको पहिचान खुल्यो। वैशाख पूर्णिमामा लाग्ने बराह पूजामा सहभागी हुन जाँदै थिए, भयो यसरी मृत्यु। बम विस्फोट घटनामा अभियुक्त कारागार चलान। फेवातालमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु। थबाङ जीप दुर्घटनामा एकै परिवारका 7 जनाको ज्यान गयो। राष्ट्रिय एकता, सहिष्णुता र विकासका लागि बुद्धको पञ्चशील र चार आर्य सत्य सिद्धान्त मार्ग निर्देशन, राष्ट्रपति रामचन्द्र पौड्याल। राष्ट्रपति रामचन्द्र पौडेललाई बारको आग्रह, प्रमलाई पुनर्विचार गर्न सुझाव दिनुहोस्, मुठभेडमा नजानुहोस्, प्रकृति पूजा गर्दै सुरु भयो उभौली। कति दुब्लाएको भन्दै गाला मुसार्नेहरूसँग गगन थापा हैरान, भने म बिपीले लगाएको जुत्तामा खुट्टा हाल्ने मानिस पो हुँ। र बालेन सरकारले ल्याएका कुन कुन अध्यादेश पास गराउन् राष्ट्रपति रामचन्द्र पौडेलले? बालेन शाह नेतृत्वको सरकारलाई अन्तर्राष्ट्रिय तीन संस्थाले के भने? प्रधानमन्त्री शाह भन्छन् बुद्धको जन्मले धन्य हाम्रो नेपाल भूमि सदैव अहिंसा र शान्तिको बाटोमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ राईले बालेन्द्र शाहकी सानी छोरीलाई कम्पेयर गर्दै फोटो भिडियोहरू सार्वजनिक गरेपछि उनको संसद पद निलम्बन हुनुपर्ने र संसद पद नै खारेज गर्नुपर्ने आवाज चौतर्फी रूपमा उठेको छ। विभिन्न सामाजिक संस्थामा रहेका सामाजिक सञ्जालमा जोडिएका व्यक्तिहरूले हर्क साम्पाङको सांसद पद खारेज गर्नुपर्ने माग गरिराखेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सरकारको कार्यशैली र लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाउँदै अब प्रतिपक्षी दलको हैसियतमा आफ्नो मौनता तोड्ने घोषणा गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 को अवसरमा ट्रेड नेपाली युनियन काङ्ग्रेसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गगन थापाले सरकारलाई विधि र प्रक्रियामा सम्मान गर्न चेतावनी दिएका छन्। सभापति थापाले पछिल्लो समय आफू मौन बसेको विषयमा स्पष्टीकरण दिँदै अब प्रश्नहरू नै मर्ने खतरा देखिएकाले आफ्नो व्रत तोड्नुपर्ने आवश्यकता महसुस भएको बताएका छन्। उनले कानुनको शासन र कानुनद्वारा शासनको बीचको भिन्नता बुझ्न सरकारलाई आग्रह गर्दै वर्तमान सरकारले कानुनलाई नागरिकमाथि प्रहार गर्ने लट्ठीको रूपमा प्रयोग गर्न खोजेको आरोप लगाएका छन्। विशेष गरी सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रति लक्षित गर्दै उनले संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोज्नु अलोकतान्त्रिक भएको तर्क गरेका छन्। संवैधानिक परिषद राज्यको साझा अङ्ग भएको र त्यसमा प्रतिपक्षी दलको अनिवार्य भूमिका हुने भएकाले त्यसको बनोट फेर्न खोज्नु सत्ताको दुरुपयोग भएको उनले ठहर गरेका छन्। श्रमिकहरूको सन्दर्भमा बोल्दै थापाले संविधानको धारा 17 र 34 ले ग्यारेन्टी गरेको ट्रेड युनियन र सामूहिक सौदाबाजीको अधिकार कसैको सनक वा लहरमा खोस्न नमिल्ने स्पष्ट पारेका छन्। उनले ट्रेड युनियन आन्दोलनमा सुधारको खाँचो रहेको स्वीकार गर्दै श्रमिकहरूको हकहितका लागि काङ्ग्रेस सधैँ प्रतिबद्ध रहने बताएका छन्। थापाले सरकारलाई सचेत गराउँदै भने अतिक्रमण हटाउने अधिकार सरकारलाई छ, तर आफ्ना नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न मिल्दैन। कानुनको शासन परिणाम जत्तिकै प्रक्रिया पनि महत्त्वपूर्ण हुन्छ। हाम्रो विनम्रतालाई सरकारले कमजोरी नठानोस्, हामी नरम छौँ तर कमजोर छैनौँ, उनले बताएका छन्। उता रोल्पाको थबाङ गाउँपालिका 1 जलजला क्षेत्रमा बिहिबार भएको जीप दुर्घटनामा ज्यान गुमाउनेहरू मध्ये एउटै परिवारका 7 जना।
रहेका छन्। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 टाकुरामा एकै परिवारका 7 जनाको मृत्यु भएको गाउँ शोकमग्न बनेको छ। मृतकहरू एउटै परिवारका दुई दाजुभाइका परिवार सदस्य रहेको जनाएको छ। दाजुको परिवारबाट उनको छोरा, बुहारी, श्रीमती र नाति गरी 4 जनाले ज्यान गुमाएका छन् भने भाइको परिवारबाट श्रीमती, छोरी र छोरा गरी 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 32 वर्षीय गोरख बहादुर बुढाथोकी, 53 वर्षीय तिलकुमारी बुढाथोकी, 28 वर्षीय युवा बुढाथोकी, 10 वर्षीय दिप्यन बुढाथोकी र 24 वर्षीय सृजना बुढाथोकी, 13 वर्षीय सुदीप बुढाथोकी र 40 वर्षीय ओमकुमारी बुढाथोकी रहेको छन्। उनीहरू एकै परिवारको रहेको वडा अध्यक्ष वीरेन्द्र बस्नेतले जानकारी दिएका छन्। बस्नेतका अनुसार दुर्घटनामा ज्यान गुमाउने 20 जना मध्ये 9 जना दाङका र 9 जना सिस्ने 5 टाकुराका र 2 जना भूमे गाउँपालिका 5 का रहेका छन्। रुकुम पूर्वबाट थबाङ गाउँपालिका 1 जलजलातर्फ जाँदै गरेको लु 1 ज 4167 नम्बरको बोलेरो जीप बिहिबार दिउँसो दुर्घटनामा परेको थियो। दुर्घटनामा 12 जना महिला र 4 जना पुरुष, 4 जना बालकहरूको ज्यान गएको छ। दुर्घटनामा रुकुम पूर्व सिस्ने गाउँपालिका 5 का 32 वर्षीय समीर कामी घाइते भएका छन्। उनलाई राति नै अस्पतालमा पुर्याएर उपचार सुरु गरेको जनाइएको छ। जेनजी मुभमेन्ट नेपालले सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानप्रति कडा आपत्ति जनाएको छ। बिहिबार जारी प्रेस वक्तव्यमा संगठनले उक्त अभियानलाई अमानवीय, असंवैधानिक र जनविरोधी भन्दै विरोध गरेको छ। वक्तव्यमा थापाथली मनोहरा सिनामंगल क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर प्रयोग गर्दा 2 जना नागरिकले आत्महत्या गरेको बताइएको छ। यस संगठनले यस घटनालाई सामान्य दुर्घटना नभई राज्यबाट सृजित परिस्थितिको परिणाम भएको आरोप लगाएको छ। संगठनका प्रवक्ता विजय साईले जारी वक्तव्यमा सरकारको कदमले गरिब तथा विपन्न वर्गमाथि अन्याय भएको आरोप लगाउँदै युवाहरू यस्तो कार्य विरुद्ध उभिने चेतावनी दिएका छन्। जेनजी मुभमेन्ट नेपालले 4 बुँदे माग अगाडि सारेको छ, जसमा प्रधानमन्त्री बालेन्द्र शाहमाथि आत्महत्या दुरुत्साहनको आरोपमा छानबिन गरी कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने, डोजर अभियान तुरन्त रोक्नुपर्ने, प्रभावित परिवारले वैकल्पिक सुरक्षित आवास उपलब्ध गराउनु पर्ने तथा मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने उल्लेख गरेको छ। त्यस्तै बिना पूर्व पुनर्वास कुनै पनि सुकुम्बासी बस्ती नहटाउने नीति घोषणा गर्न पनि संगठनले माग गरेको छ। पोखराको फेवातालमा पौडी खेल्ने क्रममा डुबेर आज एकजना बालकको मृत्यु भएको छ। पोखरा महानगरपालिका 18 खपौदी स्थित फेवातालमा आज बिहान पौडी खेल्ने क्रममा खपौदी 10 बस्ने 10 वर्षीय आरएस लामाको डुबेर मृत्यु भएको सशस्त्र प्रहरी बल नेपाल कालिका गढ पोखराका गणपति सशस्त्र प्रहरी उपरीक्षक बसन्त बहादुर सिंहले जानकारी दिए। उनका अनुसार बालक तालमा डुबेर बेपत्ता भएको सूचनापछि तत्काल गढबाट प्रहरी नायक निरीक्षक ताराचन्द्र शर्माको कमान्डमा 7 जनाको गोताखोरको सहितको टोली परिचालन गरिएको थियो। सो उद्धार टोलीले खोजी कार्यको क्रममा करिब 18 फिट गहिराईमा बालकलाई अचेत अवस्थामा बाहिर निकालेको थियो। उद्धारपछि बालकलाई तत्काल उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाइएकोमा दिउँसो करिब 12:15 बजे चिकित्सकले मृत घोषणा गरेको प्रहरीले उपरीक्षक सिंहले जनाएका छन्। सिन्धुलीको रानीचुरीमा एक घण्टामा 55 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गएको एक घण्टामा सबैभन्दा बढी सिन्धुलीको रानीचुरीमा 55 मिलिमिटर पानी परेको छ। विभागका अनुसार अहिले गण्डकी प्रदेश र त्यसभन्दा पूर्वतिर पानी परिरहेको छ। देशका विभिन्न भागमा हावाहुरी, असिना र चट्याङसहित पानी भएकाले हिँडडुल गर्दा सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। शुक्रबार बिहान भने सातै प्रदेशका विभिन्न जिल्लामा हल्का पानी परेको थियो। उता सिराहा जिल्ला अदालत बार एसोसिएसन भवनमा भएको प्रेसर कुकर बम विस्फोट घटनामा अभियुक्तलाई अदालतले पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार सिराहा नगरपालिका स्थित बार एसोसिएसनको भुइँतलामा रहेको कामधेनु ल फर्म भित्र भएको विस्फोटमा संलग्न रहेको आरोपमा पक्राउ परेका 29 वर्षीय गुणमस्ता कुमार यादवलाई कारागार चलान गरिएको छ। सखीपुर नगरपालिका 3 लक्ष्मी मिया टोल बस्ने शाह सोही लो फरममा कार्यरत कर्मचारी हुन्। गत 27 चैत्रमा भएको उक्त विस्फोटन घटना पश्चात प्रहरीले सूक्ष्म अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धान पूरा गरी जिल्ला अदालत सिराहामा पेश गरिएको यादवलाई अदालतले आदेश अनुसार बिहिबार पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी एवं नायक प्रहरी उपरीक्षक रमेश बहादुर पालले जानकारी दिएका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले वर्तमान सरकारको कडा कार्यशैलीमा कडा आलोचना गरेका छन्। शुक्रबार नेपाल ट्रेड युनियनका कार्यक्रममा सम्बोधन गर्दै थापाले काठमाडौँ उपत्यकाका विभिन्न स्थानका सुकुम्बासीहरूलाई युद्ध र अपराधी जस्तो व्यवहार गरेको दावी गरेका छन्। उनले भने काठमाडौँको कैयौँ बस्तीमा डोजर लगाइरहेको छ। नदीको किनारामा बसेका जो मानिसहरू छन् त्यो मध्ये कैयौँ राज्यले ढाँटेर बसेका छन्, तिनीहरूलाई दण्ड दिने र हटाउने अधिकार कानुनले दिएको छ। तर जो साँच्चीकै सुकुम्बासी नदीको किनारामा बस्न नपाउने तर त्यसले अन्त कतै बस्न पाउने अधिकार गरिनुपर्छ भन्ने कुरा हाम्रो संविधान र कानुनले भनेको छ, त्यो खाली गर्न नै हो। तर जब कानुनको परिधिभित्र रहेर सरकारले सोच्छ, त्यो बेला आफ्नो नागरिकसँग युद्ध र अपराधी जस्तो व्यवहार गर्ने आँट गर्न सक्दैन उनले बताएका छन्। उता काठमाडौँको बागमती र त्यसका सहायक नदी किनाराको जोखिमपूर्ण जीवनबाट मुक्त भई सुरक्षित भविष्यको खोजीमा बासिन्दाले सरकारको कदमलाई साथ दिन थालेका छन्। काठमाडौँको बल्खु बम्सीघाट क्षेत्रमा बसोबास गर्ने तर आफ्नो घर जग्गा र पौत्रिक सम्पत्ति नभएका र न्यून आय स्रोत भएको भन्दै उनीहरू यति बेला दशरथ रङ्गशालामा पुगेर आफ्नो विवरण टिपाउन व्यस्त रहेका छन्। आफ्नो सुरक्षित व्यवस्थापनको खोजीमा अहिलेसम्म 72 जनाले स्वैच्छिक रूपमा रङ्गशाला पुगेर आफ्नो विवरण दर्ता गराइसकेका छन् भने सयौं लाइनमा रहनु भएको छ। प्रधानमन्त्रीको सचिवालयले जनाए अनुसार यसैगरी रङ्गशालामा शहरी विकास तथा भवन निर्माण विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगर प्रहरी संयुक्त टोलीले अभिभावकीय भूमिका विवरण सङ्कलन गरिरहेको छ। साथै विवरण सङ्कलनसँगै त्यहाँ पुग्नुभएका नागरिकको स्वास्थ्य जाँच र आवश्यक मनोपरामर्श प्रदान गरिँदैछ भने यसले उनीहरूमा रहेको त्रासलाई कम गरी आत्मविश्वास जगाउन मद्दत गरेको छ। लामो समयदेखि असुरक्षित र कष्टकर बसोबास गरिरहेका नागरिकहरूलाई सम्मानजनक व्यवहारका साथ खाजा खुवाएर व्यवस्थित तरिकाले होल्डिङ सेन्टरमा लैजाने तयारी गरिएको छ। विवरण सङ्कलनपछि उनीहरूलाई तत्कालका लागि ललितपुरको धापाखेल स्थित टेवा कार्यालय, भक्तपुरको खरिपाट स्थित विद्युतीय तालिम केन्द्र, बोडे स्थित कृषि बैंक विकास बैंक तालिम केन्द्र, नगरकोट खानेपानी तालिम केन्द्र, काभ्रे बनेपा स्थित रेडक्रस भवनको व्यवस्थापन गर्ने तयारी रहेको सचिवालयले जनाएको छ। उता आज खाली गरिएको बल्खु स्थित सुकुम्बासी बस्ती नजिकैको बागमती नदीमा फेला परेको शव नदीमा बग्दै गरेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ पेश नोट अनुसार दिउँसो 3:30 बजे बागमती नदीमा बग्दै गरेको अवस्थामा एक पुरुषको शव भेटिएको छ। नदीमा मृत भेटिएका व्यक्ति खोटाङको सरल गाउँपालिका 5 घर भई बल्खु स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका 61 वर्षीय इन्द्रबहादुर राईको रहेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। घटनास्थलमा मुचुल्का तथा लास जाँच मुचुल्का गरेर शव पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। मृत्युको कारण भने अहिलेसम्म नखुलिएको र अनुसन्धानको काम भइरहेको प्रहरीले जानकारी दिएको छ। परिवारका अनुसार उनी शुक्रबार बिहान मात्रै घर भत्काएको हेर्न सक्दिन भन्दै निस्किएका थिए। बिहान त्यसो भनेर निस्किएका उनी दिउँसो मृत भेटिएको श्रीमती सरिता राईले बताएकी छन्। यसबारे प्रहरीले भने बुझ्ने काम भइरहेको बताएको छ। एसपी भट्टराईका अनुसार इन्द्रबहादुरको परिवार पनि बल्खुको सुकुम्बासी बस्तीमा बसेको थियो, तर इन्द्रबहादुर प्रहरीको सम्पर्कमा नहुने, कहिले कता बस्ने कहिले कता बस्ने गरेको बताउँछन्। परिवार बल्खुको सुकुम्बासी बस्तीमा बस्ने रहेको उहाँ इन्द्रबहादुर भने परिवारको सम्पर्कमा नहुने भन्ने बुझिएको छ। उहाँ।